यस्तो हो क्या साथीहरू, यो सिलुलाई त्यो गोल्डीले बिहा गरेको पूजा गरेर राख्नुलाई बिहा गरेर रहेछ, आज थाहा भयो।
पहिला सुन, तिम्रो त बाहिरै देखिया छ।
यहाँ सुन, तपाईँलाई बिहा त्यो गोल्डीले बिहा गरेको पूजा गरेर राख्नुलाई रहेछ, हामीले त्यही बुझ्यो, अब के बुझ्नु हामीले त। अनि कन्या छ भन्छ साथीहरू, बिहा गरेर त्यत्रो भइसक्यो। ल बिहा गरेर एक दुई दिन भएको भए पो हो भन्ने पत्याउनु यार, एक दुई वर्षै भइसक्यो सिलुले बिहा गरेको, अब कन्या छ भन्दै भन्छ, अब के गर्नु, गाह्रो छ।
अब यस्तो छ, साँच्चै भनेको होइन, अब म त भर्जिन छु भने नै मान्छेले पताउँछ, किनभने मेरो त प्रुफ छैन नि त, तिम्रो त प्रुफ छ, प्रुफ।
मैले के मेरो हुँदा चाहिँ के भयो त अनि?
त्यही त, प्रुफ त छ नि त, जे भए पनि प्रुफ छ कि छैन? छ नि त।
होइन, अब तिमी बिहा गरेर पनि तिमी त्यस्तो छ भनेर तिमीले भनेपछि यदि बिहा गरेको मान्छे त्यस्तो हुन्छ भने म पनि छु भनेको मैले के नराम्रो भने?
तिमीलाई हँसाइदिउँ, तिमीलाई हँसाइदिउँ, ल म छु कि छैन, ल च्याङबाला पठाऊ।
हेलो सिलु, अलिकति सोचेर बोल ल,
देख्यो, हेर कस्तो जेलस हुन्छ, देख्यो कस्तो जेलस हुन्छ।
अलिकति सोचेर बोल। त्यो होस् कि नहोस् मेरो च्याङ्बा पठाउनु पर्छ, कुरो गर्छ।
ल च्याङ अनि तिम्रो च्याङबाला कसले हेर्छ र मैले हेरिदिने?
तिमीहरू बिहा गरेर बसोस् कि तिमीहरू बिहा नगरेर बसोस् कि, मेरो च्याङ्बालाई के मतलब भनेको? च्याङ्बालाई मतलब भनेको ओन्ली वान मैच्याङको मतलब हुन्छ, तिमी जस्तोको हुँदैन। किन पठाउनु पर्यो च्याङ्बा? ठुलो कुरो गर्छ।
ए च्याङबा, तिम्रो बुढो हेर्छु त नि मैले, मेरो बुढो नै काफी छ, मैले चाहने केटाहरू आउँछ, अनि कहाँ तिम्रो बुढो ताक्छु त?
ए भगवान्, तिम्रो बुढा भएर तिमी अहिलेसम्म त्यस्तो रहेछ, म के भन्नु अब? गाइजहरू यार कसम, च्याङ्बाले माया गर्ने भनेको ओन्ली मैच्याङलाई हो कि, त्यो मान्छेको घरमा जाने खालको मेरो बुढा हो।
त्यही हो कि किन डाहा गरे कि त नि, किन डाहा गरे कि त?
के डाहा गरेको छ मैले? ठुल्ठुलो गर्ने चाहिँदैन नचाहिँदो भन्ने यही हो क्या। अनि मलाई रिस उठाउँछ यार।
नरिसाउ न। अब च्याङबालाई मैले भन्दा बित्तिकै च्याङबा यहाँ अस्ट्रेलिया आउनको लागि 60 लाख चाहिन्छ, च्याङबासँग पैसा हुन नि पर्यो।
यस्तो हो सिलु, मेरै अगाडि तिमी भए पनि छ नि मेरो च्याङ्बा आउँदैन, त्यस्तो बाध्यता।
अरे बाप, सुन त, सुन, तिम्रो च्याङबाको अगाडि म हुने नि त, मै च्याङलाई चिन्दैन च्याङबाले।
त्यही भएर मसँग बिहा भएको जस्तो छ मेरो च्याङ्बाको कुरा।
नरिसाउ न, नरिसाउ, मैले यस्तो च्याङबालाई ऊ पो भनेको, लाइन पो हानिदिन खोजे कहाँ यार, तिमीलाई त च्याङबाले माया गर्छन् नि, कस्तो राम्रो छन् च्याङबा।
मेरो यता सुन, मेरो च्याङ्बालाई त्यो आँखा लाउने केटीहरूको म ठ्वास्सै फुटाइदिन्छ नि फेरि आँखा सारा। तिमी त अहिले तिमी छ नि अस्ट्रेलियामा भएर बाँचेको, नभए त म अघि आउँथेँ तिम्रो घरमा। कसम गाइजहरू।
तिम्रो च्याङबालाई हेर्नु पनि परेको छैन है, जाँड खाने च्याङबालाई।
अनि किन मेरो च्याङ्बा चाहियो भनेर बोलाइरहेको त? अचम्म।
तिम्रो च्याङबा त जाँड खाने च्याङबा
गोल्डी नै छैन जस्तो यार साथीहरू। च्याङ्बा पठाइदेऊ न मै च्याङ रे अघि सिलुले, हो कि होइन ल, हो कि होइन भन्नु त साथीहरू।
होइन, यस्तो भन्न खोजेको के च्याङबालाई भनेको तिमीले नराम्रो
त्यही त, च्याङ्बा चाहियो चाहिँ किन चाहियो तिमीलाई? अचम्म,
होइन, च्याङबा त चाहिएन, राम्रो चाहिँ छन् के च्याङबा
तिमीलाई त्यो गोल्डी भएर पुगेन जस्तो छ अहिले आएर मैले बुझ्दाखेरि।
होइन, च्याङबा चाहिँ तर राम्रो चाहिँ च्याङबा राम्रो हल्का होइन, कपाल सपाल सेभ गरेको टक्लो सक्लो दामी छन्, जाँड खाँदा लास्टै सेउसी देखिन्छन् च्याङबा।
त्यही त, तिमीलाई च्याङ्बा चाहिँ किन चाहियो? तिम्रो गोल्डीले पुगेन अन्त। कसम गाइजहरू, सिलुले के भने मलाई अघि च्याङ्बा पठाइदियो अरे के। ल कस्तो कुरो गरेको होला यार। के नबोलाउ यार, धेरै जोस्किँदो पनि हुँदैन। अस्ट्रेलिया अमेरिकामा भएर मात्र बाँचेको, नभए त अघि मैले दिन्थेँ कि साथीहरू, छोडिदिउँ।
Belvin, thank you so much. Belvin, thank you. Welcome. Belvin playing double.
गोल्डीले सक्दैन नि त, त्यस्तै होला गाइजहरू।
ए कसैलाई राम्रो भन्न पनि भएन, अब राम्रो भन्न पनि अब त्यस्तो छ, राम्रो मान्छेलाई राम्रै भन्नु पर्यो नि। च्याङबा राम्रै छ त, मै च्याङलाई माया गर्छ, भाँडा माझ्छ, कपडा धुन्छ, युट्युबमा भिडियो बनाउँछ,
हेर्न, होइन कताबाट कुरा कता लगेको यसले फेरि म त।
राम्रोलाई राम्रै भन्नु पर्यो नि। च्याङबा राम्रो मान्छे त, अनि राम्रो मान्छेलाई अब सिलुले नै राम्रो मन पराउँछ नि च्याङबालाई।
अनि किन च्याङमा पठाइदेऊ भनेको त?
मेरो च्याङ्बा फेरि म पठाउँदा पनि पठाउँदैन कि साथीहरू, पठाउँदा पनि जाने खालको होइन नि त च्याङ्बा।
ए च्याङ्बा आऊ म भिजा पठाइदिन्छु भन्नुपर्छ। लेकालीलाई कान्छे मैच्याङलाई चिन्दैन च्याङ्बाले।
ए भगवान, किन पठाउनु पर्यो, किन जानु पर्यो मेरो च्याङ्बा चाहिँ तिमी भएको ठाउँमा?
गाडी पुछ्न। ए
अचम्मको कुरा गर्छ यार मान्छेहरू पनि।
नरिसाउ न, नरिसाउ गाँठे, किन रिसाउँछौ तिमी? कुरै त हो।
अझ त्यसको नहाँस न यार साथीहरू, रमाइलो गरेको गाइस। एभ्री वान 7वटा फुल फेलम गाइससँग छ भने प्लिज सबैजना मिलेर गाइस डबल ट्याप ट्याप चाहिँ भएन है तपाईँहरूको।
गाइस ल साथी तपाईँहरूले फलो नै गर्नु भएको छैन, यत्रो 500 जना हुनुहुन्छ, फलो त गर्नुहोस् गाइस। गाइस तपाईँ यत्रो 500 जना हुनुहुन्छ, फलो गर्नुहोस् न।
हाँस्दै गाइसहरू
Let's go guys, everyone follow गर्नु न गाइस। Let's go.
होइन, आजकलको मान्छेहरू त्यस्तै हो यार, अर्काको बुढामा मात्र आँखा लाउँदो रहेछ।
तपाईँहरूले फलो नगरिकन आउन पाउनुहुन्न, कहिले पनि मेसेज गर्न पाउनुहुन्न। हामीलाई कत्रो ठुल्ठुलो गिफ्टरहरू हुनुहुन्छ, उहाँहरू हामीसँग साथी बन्नको लागि, गेम खेल्नको लागि गिफ्टहरू गर्नुहुन्छ।
गाइस एभ्री वान डबल tap गरौँ सबैजना मिलेर। अनि अलिकति धेरै बोलेमा सो सरी एभ्री वान, तर म चाहिँ कस्तो भन्दाखेरि मलाई कसैले बोल्छ भने म फेरि त्यो मन थामेर बस्ने मान्छेमा चाहिँ पर्दैन कि, मैले नि अलिकति जोक गरिदियो। सो यसमा चाहिँ अनर्थ नसोचिदिनु होला गाइस। एभ्री वान सबैजना मिलेर डबल ट्याप गरौँ प्लिज। सिलुले आज धोपिहालौँ गाइस। एभ्री वान प्लिज सबैजना मिलेर।
Thank you Suraj, thank you.
अब तपाईँहरूले जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नु गाइजहरू, तर जस रमाइलो गरेको साथीहरू। 8 to 3 मा सपोर्ट गरौँ एभ्री वान सबैजना मिलेर प्लिज।
चाहिँदैन हो, कसैका बुढाहरू चाहिँदैन हो, हामीलाई मेरै बुढो ठिक छ, के को अर्काको बुढो चाहियो हामीलाई?
चाहे पनि तिमीलाई कसले दिन्छ भनेको अर्कोको बुढा चाहिँ अचम्ममा ना भनेर चाहिँ कसले दिन्छ हौ?
चाहियो ए त्यही पनि चाहिँदैन अर्को। अब त्यही पनि अब त्यो च्याङ्बा,
चाहिँदैन रे। ल अघि चाहिँ च्याङ्बा पठाइदियो, च्याङ्बा चाहियो रे, अहिले चाहिँ चाहिँदैन त कसैको बुढा रे। उसलाई चाहिए पनि कसले दिन्छ हौ?
त्यही पनि च्याङ्बाले इङ्ग्लिस बोल्न आउँदैन। सुन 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 लेखाली, च्याङ्बाले इङ्ग्लिस बोल्न आउँदैन। मैले च्याङ्बा I need water भनेर भने भने तिम्रो बुढाले अब च्याङ्बाले वाटर होइन कटर लिएर आइदियो भने के गर्नु? अब इङ्ग्लिस आउँदैन।
तिमीलाई चाहिँ किन ल्याउनु पर्यो? तिमीले जे ल्याऊ भनेको त्यही ल्याउने खालको होइन नि त मेरो बुढा।
नरिसाउ नरिसाउ नरिसाउ, छोडिदेऊ क्या, छोडिदेऊ।
गाइस डबल ट्याप गरौँ एभ्री वान, सबजना मिलेर धोपिहालौँ न यार एकताल। मलाई भन्नु म ल्याइदिन्छु रे, उता जाऊ यार। गाइसहरू डबल ट्याप गरौँ। नेपाली भएर के इङ्ग्लिस बोल्नु पर्यो रे अँ भनेको। अब दिनु पर्यो नि त, अब त्यत्रो अस्ट्रेलिया पुगेको मान्छेले इङ्ग्लिस नपड्काए के पड्काउनु गाइजहरू?
तिमी यहाँ अस्ट्रेलिया आएर नेपाली बोल त, तिमीलाई कसैले, तिमीले बोलेको कसैले बुझ्दा नि बुझ्दैन,
यहाँ आउनु नि परेको छैन हामीलाई, नेपालमै ठिक छ। यता हाल्यो उता हाल्यो,
आउन सक्न पनि। मलाई चाहिँ होइन कुन्नी किन हो, कुन्नी किन मलाई चाहिँ फेरि च्याङ्बालाई बोलाउँ कि बोलाउँ,
आउनु सक्नु पर्यो रे। तपाईँ मात्र गएको छ हो अस्ट्रेलिया भन्ने ठाउँमा चाहिँ?
सुन एउटा कुरा भन्छु।
सबैले मात्र सकेको छ हो?
तर साथी सुन न, तिमी खुसी छौ भने
के कुरा गरेको? तपाईँले मात्र सकेको छ अस्ट्रेलिया जानलाई चाहिँ? आउनु सक्नु पर्यो नि रे।
त्यस्तो नबना, तिमीलाई धोबी हान्छन् अहिले मेरो अस्ट्रेलियाबाट। सुन एउटा कुरा भन्छु।
आउनु भन्दा ल।